रोग भनेको यो रोग तपाईँ जुन रोग भन्नुहुन्छ यो के ठुलो रोग हो? यसलाई म रुगा भनिरहेको छु बारम्बार, भनेपछि रुगासँग को डराउँछ? यिनीहरूले देश बर्बाद पारे। यी दुईटै पार्टी भनेका यो देश लुटेरा पार्टीहरू।
सरकारले त्यो कोरोना भनेर यो लुट्न खोज्यो।
अहिले सरकारले हरेक टोल टोलमा यहाँ हरेक 1 किलोमिटरमा तातो पानी खाने व्यवस्था गरोस्, तातो पानी खुवाउने सिस्टम बसाओस् देशभरि, यो काठमाडौँभरि। यो कोभिड-19 को यो जति पनि बिरामीहरू छन् यी बिरामीहरू कोही पनि देखिँदैन। ल
नमस्कार हजुर, म राजु लामा मङ्गोलियन आर्ट। यहाँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन र हेरिसक्नु भएपछि यसलाई लाइक, कमेन्ट अनि सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार हजुर।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, यतिखेर हामी यो पशुपति मन्दिर नजिकै यो तिलगङ्गा अस्पतालको अगाडि, आँखा अस्पतालको अगाडि हामी आइपुगेका छौँ, जहाँ चाहिँ हाम्रो विनयजङ बस्नेत ज्यू लगायतको केही सामाजिक अभियन्ताहरूले विगत लामो समयदेखि जो चाहिँ यो एकदमै धेरैभन्दा धेरै मानिसहरूलाई, लगभग 400-500 जना मानिसहरूलाई चाहिँ खाना खुवाउने काम चाहिँ गर्दै आइराख्नु भएको छ। र विशेष गरेर यतिखेर नोभेल कोरोना भाइरस कोभिड-19 को कारणले गर्दाखेरि देश लकडाउनको अवस्थामा छ र आजबाट मात्रै नेपाल सरकारले विशेष गरेर केही गाडी यातायातहरूलाई केही सञ्चालन गर्ने र विशेष गरेर व्यवसायहरूलाई पनि हप्तामा 3 दिन सञ्चालन गर्ने भन्ने हिसाबले चाहिँ जुन अलिकति खुकुलो बनाउनु भएको छ। तर पनि नागरिकहरू जो चाहिँ श्रमिक वर्गहरू, मजदुरहरू दिनभरि पसिना चुहाउँछन्, दिनभरि काम गर्छन् र बिहान र बेलुका छाक टार्छन्, ती आफ्ना नागरिकहरू यसरी सडक-सडकमा आइपुगेका छन्। यहाँले दृश्यमा देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यसरी सयौँको सङ्ख्यामा मात्रै नभएर चाहिँ लाखौँको सङ्ख्यामा नेपाली नागरिकहरू चाहिँ सडकमा आइपुगेका छन्। र विशेष गरेर यतिखेर जुन चाहिँ आफ्नो जुन काम नभइसके पछाडि अर्थात् आफ्नो श्रम नभइसके पछाडि जुन ठाउँमा चाहिँ उहाँहरूले काम गरिरहनु थियो त्यो चाहिँ सञ्चालन नभइसके पछाडि बिहान र बेलुका छाक टार्नकै लागि अत्यन्तै कठिन परिस्थितिमा आइपुग्नु भएको छ, जसले गर्दाखेरि यसरी सडकमा घन्टौँ उभिएर घन्टौँ बसेर चाहिँ यसरी खाना एउटा एक छाक खानको लागि पनि कुर्नुपर्ने बाध्यात्मक स्थिति छ। र अब हाम्रो जुन सामाजिक अभियन्ता साथीहरूले खाना ल्याउने क्रम जारी रहेको छ र हामी चाहिँ केही समयदेखि कुरिरहेका छौँ र विशेष गरेर अब खाना पक्कै पनि केही समयमा आइपुग्छ र त्यो दृश्य पनि सबै हामी यहाँको माझमा चाहिँ राख्नेछौँ। र विशेष गरेर आज हाम्रो कलाकार एकजना सानी उमेरले सानी तर निकै नै जो एकदमै कलाको धनी दृष्टि कुलुङले हाम्रो विनयजङको टिमलाई, यो खाना खुवाउने टिमलाई चाहिँ सहयोग पनि हस्तान्तरण गर्दै हुनुहुन्छ। त्यो दृश्य पनि यहाँहरूको माझ हामी राख्नेछौँ। हामीसँगै रहनुहोला र अन्तिम समयसम्म हेरेर पक्कै पनि साथ दिनुहोला, यही अनुरोध गर्दै बाँकी क्लिप्सहरू यहाँहरूको बिचमा हामी राख्नेछौँ।
दर्शकवृन्द नमस्कार, हामी यति बेला फेरि पनि पशुपति प्राङ्गणमा रहेका छौँ र यहाँ खाना खुवाउने कार्यक्रम भइरहेको रहेछ। संयोगले खाना खुवाइरहेका व्यक्ति हाम्रा चर्चित अभियन्ता म सचेत नेपालीका पुण्य प्रसाईजी हुनुहुँदो रहेछ। हामी एकछिन विश्राम गरेर उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। पुण्यजी, स्वागत छ यहाँलाई PNP खबर.com र अन्य मिडियाहरूमा।
हस्, धन्यवाद छ यहाँहरू सबैलाई।
आराम हुनुहुन्छ?
एकदम ठिक छ हजुर।
यो अकस्मात भेट भयो आज बाटोमा तपाईँ खाना खुवाउँदै गर्नुभएको देख्यौँ हामीले। कति दिनदेखि खाना खुवाउँदै हुनुहुन्छ?
यो हामीले पहिलो चरणमा चाहिँ हामीले विभिन्न जसले गरिराख्नु भएको छ उहाँहरूलाई सहयोग गरिरहेका थियौँ होइन, उहाँहरूलाई सहयोग गर्ने, उहाँहरूको टिममा जाने, हामी त्यहीँ सहयोग गर्ने गरिरहेका थियौँ। र पछिल्लो चरणमा चाहिँ अब हामीले नै आफैले पनि यो गर्नुपर्छ भन्ने हामीलाई फिल भयो, किनभने एक ठाउँ जुन केन्द्रीकृत भएको देखिरहेका थियौँ हामीले र विभिन्न ठाउँमा घुमी घुमी खुवाउनुपर्छ भन्ने हामीलाई लागेकोले हामीले 9 दिनदेखि यो गर्न थालेका थियौँ। अब त लकडाउन पनि खुलेको छ।
निषेधाज्ञा खुल्यो, यो जारी रहन्छ कि अब स्थगित हो आजबाट?
होइन, आजबाट यो खुला गर्ने भनेको छ, तर यति यो खुला गराइ भएन। लकडाउन पूर्ण रूपमा खुला गरिनुपर्छ। यो लकडाउनको कुनै आवश्यकता छैन। र लकडाउन खोलेर पनि यिनीहरूले के गरे भने जोर बिजोर भने, जोर बिजोर गर्दाखेरि के फाइदा भयो? जस्तो जोर बिजोर गरिसकेपछि त तपाईँ गाडी कम भइसकेपछि त मानिस झन् खाँदिएर यात्रा गर्नु पर्यो, त्यसले त उल्टो असर पर्यो। त्यही कारण यो रुगा हो, रुगाको लागि यति धेरै कुरा गरिरहनुभन्दा रुगा यो रोक्न सकिन्छ, तातो पानीले रोक्न सकिन्छ। त्यस कारण लकडाउन देशभरि पूर्ण रूपमा खुला गरिनुपर्छ, व्यापार बिजनेसहरू सुरु गरिनुपर्छ। यो यसरी हामीले लकडाउन गरेर देशलाई बन्द राखेर बस्यौँ भने यो देश यसै पनि गरिब देश छ, यो अझ अनिकालको स्थिति सिर्जना हुन सक्छ। यो कुरामा विचार गर्न जरुरी छ।
केही अभियन्ताहरू त मुसो लुकिया चाहिँ घरभित्रै लुकिरहेछन् यो बेलामा, तपाईँ त खुलेआम सडकमा आउनुभएछ।
म 6 महिनादेखि एकजना पहिलो कोभिड-19 को रोगी एकजना देखिएदेखि म यत्तिकै सडकमा छु। अहिलेसम्म मलाई कोरोना लागेको छैन, लागेको थियो भने पनि थाहा छैन, गइसक्यो म, किनभने तातो पानी म धेरै युज गर्छु। म दिनमा 12 गिलास तातो पानी खान्छु, 12 गिलास तातो पानी। र कोही पनि म के ग्यारेन्टी गर्छु भने यदि तातो पानी 12 गिलास दिनमा खाने मान्छेलाई यो कोरोना भनेको रुगा हो, तपाईँलाई म ग्यारेन्टी गर्छु रुगा तपाईँलाई यो कोरोना लागेको छ कोभिड-19 भने तपाईँले टेस्ट गर्नुहोस् र तातो पानी खान थाल्नुहोस्, 12 गिलास दिनमा तातो पानी खान थाल्नुहोस्, तपाईँको 7 दिनभित्रमा यो निको हुन्छ, म ग्यारेन्टी यो गर्छु। त्यस कारण रुगाको लागि देश बन्द गर्ने होइन, यसलाई कोभिड-19 पनि भन्न जरुरी छैन, रुगा एक प्रकारको रुगा हो भनेर हामीले अघि बढ्नुपर्छ। अनि मात्र हामीले साँच्ची नै यो देशलाई हामी चुनौती पनि दिन सक्छौँ अरूलाई।
सडकमा देखेन नि त त्यो पर्दामा ठुला ठुला कुरा गर्नेहरू, चर्चित भन्नेहरू अनि विदेशबाट लाखौँ पैसा सहयोग झार्नेहरू आज सडकमा नदेखिँदाखेरि तपाईँ जतिको अभियन्तालाई दुःख लाग्छ कि लाग्दैन?
यो कस्तो भन्छ भने अल्छीहरूलाई बाना चाहिन्छ। हेर्नुहोस्, अल्छीलाई के हुन्छ भने काम नगर्ने अल्छीलाई अलिकति पानी परेको जस्तो आकाश धुम्मियो भने है आज त पानी पऱ्यो कहाँ जान्न काममा भन्छ, ऊ सुत्छ। अलिकति चर्को घाम लाग्यो भने पनि ओहो आज यत्रो घाम लागेछ जान्न भन्छ, ऊ फेरि पनि सुत्छ। उसलाई बाना चाहिन्छ अल्छीहरूलाई। अब अहिले कोभिड-19 को यिनीहरूलाई यस्तो बाना मिलेको छ अल्छीहरूलाई, र देशको विकास गर्ने नेताहरूलाई पनि त्यही छ। यी नेता भनेका यो देशका भ्रष्टहरूलाई भ्रष्टाचार गर्ने अवसर मिलेको छ, यिनीहरूले भ्रष्टाचार गर्न पाएका छन्। अब त धेरै एङ्गलबाट हेर्नुपर्ने बेला आएको छ। हेर्नुहोस्, एउटा एङ्गलबाट मात्र हेर्ने होइन। अब त के भएको छ भने मास्क लगाइँदैछ, मास्क लगाइसकेपछि त्यसले भोलि हामीलाई के असर गर्छ, त्यो असरको लागि कतै यी विदेशी कम्पनीहरूले भोलि अर्को भ्याक्सिन निकालेर त्यो बेच्नको लागि यिनीहरूले हामीलाई मास्क लाउन बाध्य पारिरहेका त छैनन्। यो पनि विचार गर्नुपर्छ। हामी हातमा सेनिटाइजर लगाइरहेको छौँ, दैनिक सेनिटाइजर लाउँछौँ, त्यो सेनिटाइजर लाउनुको कारण भोलि क्यान्सर भएर यिनीहरूले अहिले भ्याक्सिन उत्पादन गर्दैछन् र यति समयमा क्यान्सर संसारभरि फैलिन्छ, अनि त्यो भ्याक्सिन बेच्नको लागि कतै खेल त खेलिरहेका छैनन्। अब हामीले यो कन्सपिरेसी थ्योरीबाट पनि हेर्नुपर्छ र हामीले यो देशलाई बन्द गर्नु हुँदैन। लकडाउनको यो स्थिति पूर्ण रूपमा तोडेर हामीले अब अँगालो हाल्ने, मैले त के भनेको छु भने चाँडै हामी अँगालो हाल्ने कार्यक्रम सुरु गरौँ भन्ने मैले अभियन्ता साथीहरूलाई भनेको छु। अँगालो हाल्ने हो, यो रुगा लिने हो, एकपटक यो रुगा लिएर पनि केही हुनेवाला छैन, 7 दिनमा निको पार्न सकिन्छ भन्ने कुरा देखाउने हो। म त चाँडै नै यो रुगा लिन पक्षमा छु, सार्ने पक्षमा, र सारेर 7 दिनभित्रमा यो म निको पारेर देखाउने पक्षमा छु। त्यसकारण म अब हामी यसरी डराएर, रुगादेखि डराएर घरमा थुनिएर बसेर यो देश र यो संसार बन्दैन। यो उल्टो थ्योरीबाट संसार चलाउन खोजिएको छ र यो माफियाहरूले, मेडिकल माफियाहरूले यो नियोजित रूपमा यो खेल चलाएका छन् भन्ने मेरो विश्वास छ।
होइन, कोरोनाबारे राजनीतिक कुराकानी हामी पछि पनि गरौँला। अहिले सडकमा छौँ, सडककै कुराकानी गरौँ। सडकमा चाहिँ पुण्य प्रसाईलाई कतिले चिन्दा रहेछन्? त्यो सामाजिक सञ्जालमा त चर्चित नै हुनुहुन्छ।
होइन, मलाई चिन्नु कस्तो हो भने मुख्य कुरा मलाई चिन्नु नचिन्नु म महत्त्वपूर्ण कुरा हुँदैन। मलाई व्यक्तिगत रूपमा चिन्ने भन्दा पनि हाम्रो सचेत नेपालीको दर्शन उहाँहरूले थाहा पाउनु भयो। हामी के विचारले यो देश कसरी हामी अब बनाउन खोजिरहेका छौँ यो देशलाई,
होइन, मैले सोधेको कतिले चिन्दो रहेछन् भन्ने मात्रै हो।
त्यो मलाई थाहा, मैले त्यसको अनुसन्धान गरिनँ मैले। अब एक दुईजना भेटिनुहुन्छ चिन्ने, मैले तपाईँ राजेश हमाल जस्तो पो हुनुहुँदो रहेछ, कपाल पालेको पनि भन्नुहुन्छ कसैले, होइन? अनि तपाईँ के लिडर कसरी कपाल पालेको पनि लिडर हुन्छ र भन्नुहुन्छ, होइन? अनि मेरो भनाइ अहिले के छ भने हाम्रो जेलाई पनि हामी एउटा एङ्गल, एउटा चस्माबाट हेरिरहेका छौँ। नेताभन्दा पनि हामी बुढै हुनुपर्ने, कपाल पनि पाल्नु नहुने, होइन? त्यो किसिमको परिकल्पना गर्छौँ। देश विकास पनि हामी गलत तरिकाले परिकल्पना गर्छौँ देश विकास गर्ने। र अहिले यो संसार उल्टो तरिकाले चलेको छ, यसलाई हामी सुल्टो दर्शन लिएर आएका छौँ। अब अहिले तपाईँ आकाश तपाईँको माथि छ कि तल छ, मलाई भन्नुहोस् त कसैले? आकाश माथि हुन्छ कि तल हुन्छ? माथि हुन्छ, माथि हुन्छ।
अब हामीले हेर्दा माथि हुन्छ।
हो, उहाँले पनि भन्नुभयो, यो सबैलाई थाहा छ माथि। तर हो धरती यहाँ छ। अब यहाँबाट हामीले छेडेर गयौँ। अहिले यो पृथ्वी यहाँबाट हामीले कुनै चिज छेड्यौँ भने अमेरिका पुग्छौँ, अमेरिकामा हामी हुन्छौँ। अमेरिकामा अहिले आकाश कहाँ भयो हामीबाट हेर्दा तल भयो कि भएन? तर अमेरिकाका मान्छे पनि माथि नै भन्छन्। त्यसकारण यो हेर्ने दृष्टिकोण, हामी सबै प्रक्रियाहरू उल्टो तरिकाले त चलिरहेका छैनौँ, उल्टोलाई हामी सुल्टो भनेर हिँडिरहेका छौँ। यो आकाश तल पनि हुनसक्छ, यो परिकल्पना गरौँ। आकाश माथि माथि भनिरहेका छौँ, आकाश तल हुनसक्छ हाम्रो। यो उल्टो कल्पवृक्ष भन्ने एउटा शास्त्रको किताबमा लेख्यो। त्यसकारण अहिले हाम्रो चाहना भनेको हरेक चिजलाई उल्टाएर हेर्नुहोस् भनिरहेका छौँ हामी देशका नागरिकहरूलाई। तपाईँ उल्टाएर हर चिज उल्टाएर हेर्नुहोस्। अब तपाईँ जसरी जे बोलेर यिनीहरू राजनेताहरू भोट माग्न आइरहेछन् त्यसलाई उल्टाउनुहोस्। हामीलाई यिनीहरूले ठगिरहेका छन् भन्ने कुरा यो देशका जनतालाई हामी बुझाएर छोड्छौँ र हामी देशका जनतालाई बुझाइसकेपछि आउने निर्वाचनमा सचेत नेपाली यङ युवाहरूलाई हामी शक्तिमा लान चाहन्छौँ, युवाहरूलाई यो देशको जिम्मा लाउन चाहन्छौँ। जब युवाहरूले देश चलाउँछन् तब एउटा ऊर्जावान, एउटा शक्तिमान युवाले जब देश चलाउँछन् ती मानिसहरूले परिवर्तन गर्न सक्छन्, नैतिकवान पनि हुन्छन् भन्ने मलाई विश्वास छ। उनीहरूसँग ऊर्जा हुन्छ, उनीहरूसँग चेतना हुन्छ, उनीहरूसँग शिक्षा हुन्छ। युवा भनेको त्यो तत्त्व हो। त्यसकारण युवालाई हामीले शक्तिमा लानको लागि परिपाटी मिलाइरहेका छौँ। हामी अहिले यिनीहरूले के गरेका छन्, 45 वर्ष माथिको मान्छे मात्रै कर्मचारी हुने, 45 वर्ष माथिको मानिस मात्रै आयोगको अध्यक्ष हुने, आयोगमा जाने, नेता पनि 45 वर्षदेखि माथिको। यो परिपाटी यिनीहरू बन्द गरेर 45 वर्षदेखि मुनिकालाई हामी सत्तामा लान चाहन्छौँ, शक्तिमा लान चाहन्छौँ। युवा नेतृत्वले देश एकपल्ट हाँक्नुपर्छ, अनि मात्र यो देश बन्छ भन्ने हाम्रो विश्वास छ। र युवामा जोस जाँगर पनि हुन्छ र उसले भ्रष्टहरूलाई कारवाही गर्ने शक्ति पनि राख्छ, म गर्छु भन्ने उसमा साहस हुन्छ, गरेर देखाउँछ पनि। त्यस कारण युवाहरूलाई लाने हो।
एकछिन, एकछिन, एकछिन। जनता त यहाँ भोकसँग लडिरहेका छन् होइन?
ओहो
जनताले तपाईँको कुरा बुझ्छन् जस्तो चाहिँ मलाई अलिकति लाग्दैन। तपाईँ सडकमा आफू यसरी हिँडिरहनु भएको छ, जनताहरू एकछिन होइन, तपाईँसँग त म फेरि तपाईँसँग त म अहिले अङ्ग्रेजीमै अन्तर्वार्ता लिन्छु होइन?
गुड। हो यो हो। अब हेर्नुहोस्, अब तपाईँको यही प्रश्नमा रोक्यौँ हामी।
एकछिन म उहाँसँग अङ्ग्रेजीमा अन्तर्वार्ता गर्छु। अस्ति राम्रो अङ्ग्रेजी बोल्नुभएको थियो उहाँले।
त्यो होइन, एकछिन एकछिन, म उहाँको कुरा एउटा अङ्ग्रेजीमा एकछिन
जस्तो मैले भन्न खोजेको जनतालाई, जनता रोगसँग त्रसित छन् कि भोकसँग? तपाईँ सडकमा हिँडिरहनु भएको छ।
एकछिन एकछिन, यहाँ सुन्नुहोस्। पहिलो कुरा उहाँले अहिले के भन्नुभयो, हजुरको नाम के हो? सरू राई। सरू राईले के भन्नुभयो, हामी जनतालाई जहिले अन्डर इस्टिमेट गरौँ, यो देशको नेताले, यो देशका ब्युरोक्राट्स माथिका मानिसहरूले जसले जनता बुझ्दैनन् केही भन्ने, उहाँहरूको आफ्नो जीवन छ, उहाँ दर्शन आफ्नो छ, दर्शन हरेक नागरिकले आफ्नो दर्शनले जीवन चलाएको हुन्छ, उहाँले सबै कुरा बुझेको हुन्छ। तर यो हाम्रो आवाज, उहाँले जुन आवाज बोल्नुहुन्छ त्यो हामी सङ्गठित हुन पाएनौँ, हाम्रो आवाज जोडिएन। हाम्रो आवाज नजोडिएको कारणले गर्दाखेरि यो आवाजको सुनाइ नभएको, नबुझेको होइन, हरेक जनताहरूले बुझ्नुहुन्छ।
त्यो आवाज पनि जोडिन दिएका छैनन्।
मलाई विश्वास छ हाम्रो यो आवाज जोडिनलाई दिएका छैनन्, हामीहरूलाई एकअर्काबीच लडाएका छन्, हामीलाई यो देशमा रोजगारी सिर्जना गरेर विदेश पठाएका छन्। यो देशका हरेक युवाहरूलाई यसरी विदेश खेदिएको छ, किनभने यिनीहरू जोडियो भने हाम्रो टिक्दैनौँ, भ्रष्टाचार गर्न पाउँदैनौँ भन्ने यिनीहरूलाई लागेको छ। त्यसकारण यिनीहरूले यसरी यो देशका युवाहरूलाई, यो देशका जति पनि जनताहरूलाई यिनीहरूले विभाजित गरेका छन्, जातिको रूपमा विभाजित गरेका छन्, धर्मको रूपमा विभाजित गरेका छन्, अनेक रूपमा विभाजित गरेर यिनीहरूले हामीलाई फुटाएका छन् र शासन गरेका छन्। हामी फुट्नु हुँदैन, फुट्नुहुन्छ हामीहरू? हामी जोडिन जरुरी छ। हामी जोडिएर अगाडि बढ्यौँ भने यो देश हामीले कल्पना गरेको, यहाँ भोगो, यहाँ कसलाई मागेर खाने, कसलाई हात थाप्ने मन छ? कसैलाई मन छैन। सबै मान्छेलाई आफ्नो स्वाभिमान हुन्छ, केही गरेर देखाउने मन हुन्छ, जिन्दगीमा केही गरौँ भन्ने चाहना हुन्छ, हरेकलाई हुन्छ। उहाँहरूले किन यहाँ आएर थाप्नु परेको छ भने, उहाँहरू किन खानको लागि लो मलाई दिनुहोस्, मलाई हारालुच गर्नु परेको छ भने पेटमा भोक छ। भोकले केही कुरा मान्दैन, भोकले कुनै दर्शन मान्दैन, कुनै विचार मान्दैन। भगवान् बुद्धले भन्नु पनि भएको छ एकपटक, एउटा मानिसलाई एक भिक्षुले आउने बित्तिकै उनले ज्ञान गुणका कुरा सुरु गरेछन्। ज्ञान गुणका कुरा सुरु गर्न साथ तिनले उनको ज्ञानको कुरा केही पनि बुझेनन् र भोलिपल्ट जब बुद्धले उहाँलाई पहिला खाना दिएर खाना दिइसकेपछि अहिले ज्ञान भनेको भोकोलाई खाना दिनु पहिलो ज्ञान हो भनेर बुद्धले भन्नुभएको छ। र हामी यो किराँतेश्वर महादेवको यो पाशुपत क्षेत्रमा छौँ, यो एउटा पवित्र भूमिमा छौँ र भगवान् बुद्ध यो भूमिमा जन्मिनु भएको भगवान् बुद्धले हामीलाई यो दर्शन दिनुभयो। यो दर्शनबाट लिड हामी हुनुपर्छ, अनि मात्र हामीले जनताका भावनाहरू बुझ्छौँ। जनतालाई कहिल्यै अन्डर इस्टिमेट नगरौँ, नागरिकलाई अन्डर इस्टिमेट नगरौँ। नागरिकले हरेक कुरा बुझ्नु भएको हुन्छ, उहाँहरूले शक्तिशाली रूपमा आवाजहरू एक ठाउँ राख्न पाउनु भएको छैन, त्यो कारणले उहाँको कमजोर आवाजलाई हामीले नबुझेको ठानेका छौँ।
ओके, मेरो अर्को प्रश्न थियो, जनता भोकसँग त्रसित छन् कि रोगसँग? सडकमा तपाईँले के भेट्नुभयो?
गुड। यो देशको सबैभन्दा ठुलो समस्या रोगभन्दा पनि भोक छ। हेर्नुहोस्, रोग भनेको यो रोग, तपाईँ जुन रोग भन्नुहुन्छ यो के ठुलो रोग हो? यसलाई म रुगा भनिरहेको छु बारम्बार, भनेपछि रुगासँग को डराउँछ? अब रुगा कुन बेला खतरनाक हुन्छ हेर्नुहोस्। रुगालाई तपाईँले चिसो लागिसक्यो, तपाईँलाई चिसो लागेर रुगा लाग्यो, अब त्यसलाई फेरि चिसै खान थाल्नुभयो, फेरि चिसैमा बस्नुभयो भने त्यसले निमोनिया हुन्छ, निमोनिया भएपछि मान्छे मर्छ। अनि त्यसलाई हामी के भन्छौँ? कोभिड-19ले मऱ्यो। तर वास्तवमा यो रुगा लागिसकेपछि तातो पानी खाने, अहिले सरकारले हरेक टोल टोलमा यहाँ हरेक 1 किलोमिटरमा तातो पानी खाने व्यवस्था गरोस्, तातो पानी खुवाउने सिस्टम बसाओस् देशभरि, यो काठमाडौँभरि। यो कोभिड-19को यो जति पनि बिरामीहरू छन् यी बिरामीहरू कोही पनि देखिँदैन ल। त्यसकारण तातो पानी खुवाउने व्यवस्था गर्नु पर्यो।
तातो पानी खायो भने?
अहिले चिसो पानी खानुपर्ने बाध्यता हुन्छ, निमोनिया लाग्छ, निमोनिया लागेपछि अर्को रोग हुन्छ, पहिले अलरेडी अर्को रोग हुन्छ, ती रोगहरूले आक्रान्त पारिरहेको हुन्छ, अनि रुगै पनि एउटा पिलोले पनि मान्छे मरिदिन्छ हेर्नुहोस्, अर्को रोग छ भने। त्यसकारण ठुलो चिज चाहिँदैन। त्यसकारण यो समस्यालाई ठुलो बनाइएको हो। यो कोभिड-19 भनेको ठुलो कुरै होइन, यो रुगाभन्दा बढ्ता केही पनि होइन।
ओके,
जसरी तपाईँहरू अहिले सडकमा यसरी अभियान चलाउँदै हुनुहुन्छ, आम नागरिकको पेट भर्दै हुनुहुन्छ, तर नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाले आज एक अन्तर्वार्तामा भनेका छन्, कम्युनिस्टले देश बिगारिसके, अब उनीहरूलाई भोट दिँदैनन्, अर्को चुनावमा नेपाली काङ्ग्रेस अगाडि आउँछ। कि नेपाली काङ्ग्रेस कि कम्युनिस्ट, तपाईँहरू कहिले आउनुहुन्छ?
हो। अब यिनीहरू यसले राम्रो नगर्ने त्यो पर्खेर अर्को उसले पनि राम्रो गर्ने होइन, उसले काङ्ग्रेसले सबै उद्योग धन्दाहरू बेचिसक्यो अनि वाक्क भए नागरिकहरू, अनि यो कम्युनिस्टले पो गर्छ कि भनेर त्यहाँ पुगे, यिनीहरूले देश बर्बाद पारे। यी दुईटै पार्टी भनेका यो देश लुटेरा पार्टीहरू हुन्। त्यसकारण अब अहिले यो कोभिड-19 को खतरा देखाएर यो सरकारले केही गरेन, मैले चाहिँ गर्थेँ, मसँग नीति थियो भनेर गगन थापाहरू भन्ने गर्छन्। केही नीति होइन, विदेशीको पैसामा बोलेका हुन् यिनीहरू। यिनीहरूलाई यहाँ आक्रान्त पारेर एकदम हाहाकार सिर्जना गरिसकेपछि यिनीहरू भोटको राजनीति गर्छन्। हामी भोटको राजनीति गरिरहेका छैनौँ। हामी अब यो देशका नागरिकहरूलाई भन्छौँ, अब पनि तपाईँहरूले यो देशको काङ्ग्रेस, यो देशको कम्युनिस्ट, यो देशका राजावादीहरूलाई तपाईँले फेरि पनि भोट दिएर यिनीहरूलाई सत्तामा पुर्याउनु भयो भने यो देश बेच्नमा तपाईँले पनि हस्ताक्षर गरेको भन्ने हामी सचेत नेपालीहरूले ठान्नुपर्ने हुन्छ। त्यसकारण संसारभरिका नेपालीहरूलाई अनुरोध छ मेरो, यिनीहरूलाई बाइकट गरेर, यिनीहरूलाई सत्ताबाट झारेर, यिनीहरूका अहिलेका 30, 50, 100 सिट कति छन् यिनीहरूलाई 5 सिटदेखि 1 सिट नहुने जिरोमा पार्ने, जसरी केजरीवालले जिरोमा ल्याएको थियो काङ्ग्रेसलाई, इन्डियाको काङ्ग्रेसलाई, त्यसरी नै हामीले यिनीहरूलाई जिरोमा ल्याउने व्यवस्था गर्नुपर्छ। यो आवाज हामीले बुलन्द गऱ्यौँ भने मात्र अनि सचेत नेपालीले युवाहरूलाई लिएर हामीले जब सत्तामा पुग्छौँ, शक्तिमा पुग्छौँ, अनि हेर्नुहोस् हामी यो देशलाई कसरी चेन्ज, यिनीहरूले 50 वर्षमा गरेका पूर्वाधार निर्माणहरू हामी 5 वर्षमा गर्न सक्छौँ, यो ग्यारेन्टी हामी गर्न सक्छौँ। र यो देशका जनताहरूलाई यहाँ मागेर खाने यो अवस्था नै आउन दिँदैनौँ, यो हामीलाई विश्वास छ, सचेत नेपालीलाई यो विश्वास छ।
ओके ओके भाइ, अलिकति यतापट्टि आइदिनु त, के बोल्न खोज्दै हुनुहुन्थ्यो उहाँले, उहाँको कति बुझ्नुभएछ म उहाँलाई सोध्न चाहन्छु। के बुझ्नुभयो त भाइ तपाईँले उहाँको कुरा?
होइन, उहाँले अब रुगाको कुरा गर्नुभयो होइन, अहिले के भन्छन्, रुगा मर्की लाग्यो भने कोरोना लाग्यो भन्छन्। यस्तो रुगा मर्की त पहिला पनि लागिरहेको थियो नि, मान्छेलाई के भएको थियो थिएन। उहाँले जस्तै तातो पानी खाएर निको हुन्छ भन्नु हो, तातो पानी अलिकति भिक्स हालेर हामीले तातो पानी लियौँ भने त्यो रुगा त त्यत्तिकै हटिरहेको छ नि। यो रुगाको कुरामा अहिले अलिकति मान्छेलाई ज्वरो आयो, त्यो ज्वरो आउँदा हामीले एक दुई दिन बसेर नि त्यत्तिकै त ज्वरो पनि त हटिरहेको थियो, हो कि भन्नु न। अब अहिले के भन्छन्, रुगा लाग्यो, ज्वरो आयो, हाच्छिउँ लाग्यो, कोरोना। तर त्यो होइन, त्यो भनेको अब सरकारले त्यो कोरोना भनेर यो लुट्न खोज्या हुन्।
त्यो चाहिँ बुझ्नुभयो तपाईँले, त्यति बुझ्नुभयो उहाँको कुरा, अरू केही बुझ्नु भएन?
हजुर।
देख्नुभयो त तपाईँको कुरा त बुझ्नु नै भएन चाहिँ उहाँले।
धेरै कुरा बुझ्नु उहाँले, किन बुझ्नु भएन? उहाँले के बुझ्नुभयो? कोभिड-19 को खतरा, कोभिड-19 को हामीलाई यो हाहाकार सिर्जना गरेर यो देशका भ्रष्ट नेताहरूले लुट्न खोजेका हुन् भन्ने बुझ्नुभयो। जिस्ट कुरा त यो हो नि त अहिलेको, उहाँले त्यो बुझ्नुभयो। यो कस्तो हुन्छ भने बुझेको कुरा यस्तो
होइन, नेपाली काङ्ग्रेस र नेकपालाई चाहिँ भोट दिनु हुँदैन, अब हामीले सचेत नेपालीलाई भोट दिनुपर्छ भन्ने कुरा त बुझेन नि त उहाँले।
तपाईँले त्यो प्रश्नै गर्नु भएन, तपाईँले त्यो उहाँलाई प्रश्नै गर्नु भएन, हो किन बुझ्नु भएन? एउटा कुरा के हुन्छ भने उहाँलाई तपाईँले त्यो प्रश्नै गर्नु भएन। पहिलो कुरा के हुन्छ भने व्यक्त गर्ने कुरा हुन्छ।
जुनै नेतालाई त्यो पनि हो, त्यति हो सर।
कुनै चिज के हुन्छ भने व्यक्त गर्न कति सक्यो भने नागरिकले कति व्यक्त गर्न सक्नुभयो भन्ने बुझेको हुन्छ, तर कसैलाई त्यो राम्रोसँगले व्यक्त गर्न आउँदैन।
जुनै नेतालाई नि म भोलि यस्तो गर्छु उस्तो गर्छु भनेर भन्छ, त्यहाँबाट कुनै दिँदैन। म पानीको पाइप ल्याइदिन्छु, म यस्तो बत्ती ल्याइदिन्छु, म रोड खनिदिन्छु
मुख्य कुरा यो हो।
ल के अरे यहाँ आउनु त बाले कति कुरा बुझ्नु भएछ?
यहाँ भनेर भन्नुभयो होइन, हो कि होइन?
ल तपाईँले उहाँसँग गर्नुभएको कुराकानी कति बुझ्नुभयो?
मैले भनेको कुरा चाहिँ कसरी भने अब नेताहरू चाहिँ के गर्छन् भनेदेखि म भोट नपाउन्जेलसम्म हजुरबा हजुरआमा दाजुभाइ दिदीबहिनी भन्छन्, अनि जब भोट पाउँछ अनि त्यहाँबाट पानी जनताले पानी खान पाउँदैन, अनि त्यहाँबाट अनि भोलि त्यहाँ ऊ त्यो के अरे त्यहाँ के एउटा केही गर्न पाउँदैन, एउटा दबाई आउँदैन, अनि अब जनताहरू कति सुकेर बसेको छ, खान पाएको छैन।
उहाँले भनेको कुरा भन्नु, मैले भनेको कुरा आफ्नै बुझ्नुहुन्छ। उहाँले खाना पाएको छैन, यहाँ सडकमा आउनु परेको छ होइन?
अनि यो नेताहरूलाई यिनीहरूको भुँडी भर्ने अनि त्यहाँबाट गम गम खाने नेपाली काङ्ग्रेस एमाले जुनै चिज भयो भने अब भोट हालिँदैन, अब कसैलाई नहाल्ने,
त्यो अब कसलाई हाल्नुहुन्छ?
सचेत नेपालीले हाल्नुपर्छ। अब
कसैलाई नहाल्ने, किन कि कसैलाई नहाल्ने, सचेत भएर बस्ने होइन।
कसैलाई नहाल्नु? ल ल भयो, बुझेँ मैले तपाईँको कुरा।
त्यति नै
ठिक छ सर, मैले अहिले त पछि म तपाईँसँग गर्छु होइन।
जनतालाई भोकै मार्ने।
मैले खास तपाईँलाई उ गर्न खोजेको होइन कि जनताहरू सबलाई सबैभन्दा ठुलो कुरा चाहिँ भोक नै हो होइन। सबभन्दा पहिला उहाँहरू भोकको लागि लडिरहनु भएको छ, त्यस पछाडि तपाईँको कुराहरू बुझ्नुहुन्छ होला र बुझाउनु पनि पर्छ।
हो, एकदम हो।
हामीले त्यो प्रयास गरेका थियौँ, यद्यपि कति बुझ्नुभयो बुझ्नु भएन र
यस्तो हुन्छ, जनताहरूले बुझेको हुन्छ कि, तर उहाँले व्यक्त गर्न सकेका हुँदैन क्या। मेरो भनाइ त्यो हो। यो समस्या उहाँहरूले देख्नु भएको छैन, यो काठमाडौँमा पानी नआएको कुरा उहाँहरूलाई थाहा छैन, छ नि, तर उहाँले यो के कारणले हो?
होइन, हामी समस्यामै बाँचिरहेका छौँ त समस्या हामी
हामी यो सबभन्दा समस्या के हो भने हामी समस्यामा बानी पर्छौँ। समस्यामा बानी परिसकेपछि हामीलाई त्यो नै समस्या होइन भन्ने लाग्छ, समस्या नै समस्या होइन भन्ने लाग्छ हामीलाई बानी परिसकेपछि। यहाँ सडकमा सुतिरहेकोलाई यो समस्या होइन भन्ने लाग्छ, किनभने उहाँलाई यहाँ निन्द्रा लाग्छ, मस्त अनुसार सुत्नु भएको छ। त्यसकारण यो समस्या हो है भनेर हामीले पहिला बुझाउने हो। यो देशका भ्रष्ट नेताहरूको कारणले तपाईँले सडकमा सुत्नु भएको छ, सुत्नु परेको छ भनेर उहाँहरूलाई पहिला हामीले बताउने हो।
त्यसकारण यो देशमा यति धेरै समस्या छन्, ती समस्याहरूलाई समस्याको रूपमा कति मानिसहरूले बुझ्नु भएको छैन, बुझेको हुनुहुन्छ भने त्यसलाई व्यक्त गर्नु भएको छैन। त्यसकारण नागरिकहरूलाई सबै कुरा थाहा छ कि यहाँ धेरै समस्या छ। नागरिकहरूलाई कहिल्यै अबुझ ठान्नु हुँदैन। नागरिकहरू भनेको जहिल्यै पनि एउटा यो सामूहिक आवाज भनेको चेतनशील आवाज हुन्छ, यो कलेक्टिभ माइन्ड यो एकदम चेतनशील हुन्छ। त्यसकारण यो कुरामा हामी ध्यान दिन जरुरी छ।
Okay, well thank you very much. यो समयमा तपाईँले होइन यसरी दुखी पीडितहरूको भोक एटलिस्ट आफूले सकेको जति भए पनि भर्ने प्रयास गर्नुभएको छ, भोक मेटाउने प्रयास गर्नुभएको छ। यो खाना खुवाउने कार्यलाई हामी सम्पूर्ण टिम, सम्पूर्ण मिडियाहरू तपाईँलाई एकदम सहृदय धन्यवाद दिन चाहन्छौँ।
हवस्, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र संसारभरि छरिएर बस्नुभएका आम नेपाली नागरिकहरू जो जहाँ हुनुहुन्छ तपाईँहरू सचेत नेपालीसँग अब जोडिनुहोस्। सचेत नेपालीले एउटा महान अभियान अब सुरु गरेको छ। यो पार्टी बन्दैछ र यो एउटा शक्तिशाली र दर्शनसहित आएको छ। विश्वलाई नै विश्व दर्शन गलत छ र हामी विश्व दर्शन सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादको नयाँ दर्शन लिएर आएका छौँ। यो दर्शन भनेको नेपालको लागि मात्र होइन, हामी विश्वको लागि दिन चाहन्छौँ र यो दर्शनमा एक दिन क्याम्ब्रिज र अक्सफोर्डबाट PhD गरिनेछ, म विश्वासका साथ तपाईँहरूलाई भन्न सक्छु। र यो नयाँ दर्शन के हो बुझ्नको लागि र कसरी सँगसँगै अगाडि बढेर यो देशलाई सम्पन्न, शक्तिशाली, समृद्ध र खुसी बनाउन सकिन्छ। हाम्रो समतावादले चाहिँ कोही समय सबै धनी हुनुपर्ने, सबै बराबर हुनुपर्ने भन्दैन। हाम्रो जो जे छ एउटा आधारभूत आवश्यकता पुरा भइसकेपछि खुसी हुनुपर्छ भन्ने दर्शन हो यो समतावाद भनेको। त्यसकारण हामी सर्वपहिचानवादबाट समतावादमा पुग्न चाहन्छौँ। यो कुरामा हामी सबै जोडिन जरुरी छ। हवस्, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार।
के नेपाली जनताहरूले कहिले पनि विकास देख्न नपाउने? के नेपाली जनताहरू सधैँभरि विदेशको गुलामी गरिरहनु पर्ने, विदेशमा गएर गुलाम भएर बस्नुपर्ने, देशमा रोजगारी, उद्योग धन्दा, कल कारखाना खोल्न खोलेर नेपाली जनताहरूलाई यहीँ आफ्नै परिवारको खाना खाएर आफ्नो चाहिँ देशको सेवा गर्ने अवसर कहिले प्राप्त हुन्छ, कहिले हुन्छ? यो के हाम्रो सपना मात्रै हो? यो चाहिँ हाम्रो कल्पना मात्रै हो? अब राष्ट्रले एउटा पार्टी।